सम्बुद्धलाई सादर वन्दना। आज 2077 साल मङ्सिर 6 गते शनिबार अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रको फेसबुक एकाउन्टबाट शनिबारको धर्मदेशना सुनिरहनुभएका उपासक उपासिकाहरूलाई आज पनि म अघिल्लो हप्तामा दिएर आएको धर्मदेशना पट्ठानमा कर्म प्रत्यय यसलाई नै निरन्तरता दिनेछु। भगवान बुद्धले पट्ठान पच्चय निर्देशमा कम्म पच्चयोति कुशला कुशलं कम्मं विपाकानं खण्डानं कतटाच रूपानं कम्म पच्चयेन पच्चयो चेतना सम्पयुत्तकानं धम्मानं तंसमुत्थानानं च रूपानं कम्म पच्चयेन पच्चयो भनेर आज्ञा भइराख्नु भएको छ। कुशल अकुशल कर्महरू हामीले गर्ने कुशल अकुशल कर्महरूले विपाक प्रतिसन्धि प्रवृत्ति क्षणमा विपाक नाम धर्महरू भयो। त्यस्तै कर्मको कारणले उत्पन्न हुने रूप धर्महरूलाई कर्म प्रत्यय शक्तिद्वारा उपकार गरिराखेको हुन्छ अथवा कुशल अकुशल कर्मले प्रतिसन्धि प्रवृत्ति भन्ने भवजन्महरूमा विपाक फल दिइराखेको हुन्छ, कर्मज रूपहरू बनिराखेको हुन्छ। र यो कर्म हामीले प्रत्येक क्षणमा गरिराखेका, होस राखेर होस नराखिकन हाम्रो तर्फबाट शरीर वचन मनद्वारा भइरहेका यी कर्महरू यसलाई चार प्रकारले विभाजन गरिराखेको छ। उनीहरूले दिने फल विपाक अनुसार अघिल्लो हप्तामा पाककाल वसेन यो कर्मले हामीले गरिराखेको कुशल अकुशल कर्मले जुन फल अथवा विपाक दिने समय काल छ, त्यो समय काल अनुसार कर्मलाई चार भागमा, चार प्रकारमा विभाजन गरिराखेको त्यसलाई बताइरहेको थिएँ। पहिलो दिट्ठ धम्म वेदनीय कर्म भनेर यही वर्तमान जीवनमा नै विपाक फल दिने कर्महरू भयो। त्यस्तै दोस्रो जीवन, यो जन्ममा मृत्यु भएर गइसकेपछि अर्को जन्म, त्यो अर्को दोस्रो जन्ममा फल दिने कर्महरू त्यसलाई उपपज्ज वेदनीय कर्म भनेर भनिन्छ। अनि त्यस्तै तेस्रो जन्मदेखि अहिलेको यो पहिलो जन्म भयो, यो पछि जन्म लिने त्यो दोस्रो भयो, त्यसपछिको जन्मदेखि अरहन्त भएर निर्वाण प्राप्त नगरुन्जेलसम्म अथवा अरहन्त भएर परिनिर्वाण नहुन्जेलसम्म फल विपाक दिने कर्म त्यसलाई अपरापरीय कर्म भनेर भनिन्छ। अनि यो जन्ममा जुन फल दिनुपर्ने समय हो त्यो समयमा फल दिन सकेन अथवा समय नाघेर गयो। दोस्रो जन्ममा जुन प्रतिसन्धि प्रवृत्ति क्षणमा फल दिनुपर्ने हो त्यसमा पनि फल नदिकन समय नाघेर गयो। त्यसै तेस्रो जन्मदेखि लिएर अरहत मार्गफल ज्ञानद्वारा निर्वाणलाई साक्षात्कार नगरुन्जेलसम्मको समयमा जुन फल दिनुपर्ने हो त्यो फलहरू अरहत मार्गफल ज्ञान प्राप्त भइसकेपछि त्यो कर्मले फल दिएन अथवा परिनिर्वाण भएको हुनाले त्यो कर्मले फल दिएन भने।
भन्नुको मतलब फल विपाक दिनुपर्ने समयमा ती कर्महरूले फल विपाक दिएन भने त्यो कर्म चाहिँ अहोसी कर्म हुन जान्छ। त्यसकारण अहोसी कर्म भनेको चाहिँ कुनै विशेष प्रकारले हामीले गर्नुपर्ने कर्म चाहिँ होइन। जुन फल दिनुपर्ने समय नाग्छ, नागेपछि त्यो कर्मले फल दिँदैन, त्यस्तो अवस्थामा त्यो कर्म चाहिँ दिट्ठधम्म वेदनीय, उपपज्ज वेदनीय, अपरापरीय वेदनीय कर्म, ती तीनवटा कर्महरू चाहिँ अहोसी कर्म भनेर हुन जान्छ। अभिधर्मको हिसाबमा यो दिट्ठधम्म वेदनीय कर्म, उपपज्ज वेदनीय कर्म, अपरापरीय वेदनीय कर्महरू भनेको हामीले कुशल अकुशल जे जस्तो कर्महरू गरे तापनि त्यसमा जवन चित्तहरू उत्पन्न हुन्छ। त्यो कर्म गरिरहने बेलामा सातवटा जवन चित्तहरू उत्पन्न हुन्छ। त्यो सातवटा जवन चित्तमा पहिलो जवन चित्त भनेको यो दिट्ठधम्म वेदनीय कर्म भयो। सातौं जवन चित्त भनेको उपपज्ज वेदनीय कर्म भयो। बीचको पाँचवटा जवन चित्तहरू भनेको अपरापरीय वेदनीय कर्म। यसरी यहाँ तीन प्रकारले कर्मलाई विभाजन गरिराखे तापनि यो फरक फरक कर्म चाहिँ होइन। भनौँ प्राणी हिंसा गरेको छ भने सातैवटा जवन चित्तमा यो प्राणी हिंसाकै कर्म बनिराखेको हुन्छ। दान इत्यादि पुण्य कुशल धर्महरू गरिराखेको छ भने पनि यो सातैवटा जवन चित्तहरूमा त्यो दानरूपी पुण्य कुशल कार्यहरू कर्महरू त्यहाँ बनिराखेको छ। तर पनि यसरी कर्म कसरी फरक भइराखेको त, तीन तीनवटा कर्म कसरी फरक रूपमा निक्लेको त भन्दाखेरि त्यो कर्मको शक्ति अथवा डिग्री। प्रथम जवन चित्त भन्ने जुन दिट्ठधम्म वेदनीय कर्म छ त्यो अवस्थामा चाहिँ अलि दुर्बल हुन्छ त्यो कर्म। त्यहाँबाट बिस्तारै दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैठौँ, त्यसपछि सातौँ, सातौँ चाहिँ एकदम तीव्र खालको हुन्छ, त्यो कर्म एकदम बलियो हुन्छ। त्यस्तो प्रकारले कर्मको डिग्री फरक भएको हुनाले एउटै कर्मलाई पनि यहाँ तीन भागमा विभाजन गरिराखेको हो। यो पहिलो जवन चित्तले भनिने जुन दिट्ठधम्म वेदनीय कर्मले यो जन्ममा प्रतिफल दिन्छ। सातौँ जवन चित्त अति तीव्र बलियो भएको हुनाले उसले चाहिँ दोस्रो भव जीवनमा प्रतिसन्धि फल दिन्छ, प्रवृत्ति क्षणमा पनि फल दिन्छ। बाँकी बिचको पाँचवटा जवन चित्तहरूले तेस्रो जीवनदेखि अरहत मार्गफल ज्ञानले निर्वाणलाई साक्षात्कार नगरेसम्म अथवा अरहत मार्गफल ज्ञान प्राप्त गरेर परिनिर्वाण नहुन्जेलसम्मको त्यो क्षणमा चाहिँ फल दिइराखेको हुन्छ। भगवान बुद्धको अग्रश्रावक महामौद्गल्यायन भन्तेको घटनालाई हेर्ने हो भने महामौद्गल्यायन भन्तेले पहिलाको कुनै एक जन्ममा आफ्नो बुढाबुढी हुनु भइसकेका आँखाले नदेख्ने आमा बुबालाई आफ्नो स्वास्नीको कुरा सुनेर जङ्गलमा लगेर चोर डाकाहरूको स्वर निकालेर कुटेको थियो, मार्न खोजेको थियो। पछि आमा बुबाहरूको आफूप्रतिको त्यो स्नेह प्रेमलाई देखेर पश्चाताप भएर आमा बुबाहरूलाई फेरि घरमा फिर्ता ल्याएको थियो। जुन त्यो आमा बुबाहरूलाई कुटेर पिटेर मार्न खोजेको त्यो अकुशल कर्म, त्यो अकुशल कर्मको कारणले महामौद्गल्यायन भन्ते अरहन्त भइसकेपछि पनि यो तथागत गौतम बुद्धको पालामा अग्रश्रावक हुनु भए तापनि ऋद्धिमा भगवान बुद्धपछि उच्च स्थानमा, है, भगवान बुद्धपछिको दोस्रो स्थानमा हुनु भए तापनि, पुग्नु भए तापनि मौद्गल्यायन भन्तेले परिनिर्वाण हुनु अगाडि चोर डाकाहरूको कुताइ खानु परेको थियो। त्यो चोर डाकाहरूको कुताइले आफ्नो शरीरभित्रको सम्पूर्ण हड्डीहरू नै धुलो धुलो भएको थियो। त्यसकारण यो अपरापरीय कर्महरू त्यसले फल दिने भनेको अरहन्त भइसके तापनि, अरहन्त भएर परिनिर्वाण नगरुन्जेलसम्मको त्यो अवस्थामा पनि, त्यहाँसम्म पनि त्यसले फल दिन सक्छ, त्यसको विपाक भोग्नुपर्ने हुन्छ। अहिले मौद्गल्यायन भन्ते ऋद्धिवान वास्तवमा त भाग्न सक्नुहुन्छ, ऋद्धिले भाग्नु पनि भयो, त्यो भएको थियो चोरहरूबाट। तर आफ्नो कर्मलाई हेर्नु हुँदाखेरि म यो कर्मबाट बच्न सक्दिनँ, सक्नेवाला छैन भन्ने बुझ्नु भएपछि त्यो चोरहरूको कुताइ खानुभयो, जसको कारणले आफ्नो शरीरको सम्पूर्ण हड्डीहरू नै धुलो धुलो भएको थियो। पछि ऋद्धिले त्यो धुलो धुलो भएको हड्डीलाई फेरि मजबुत बनाएर भगवान बुद्ध कहाँ आउनु भएर भगवान बुद्धलाई वन्दना गरिसकेपछि परिनिर्वाण हुनुभयो। यस्तो प्रकारले फल दिने कर्म, त्यसलाई अपरापरीय कर्म भनेर भनिन्छ। यो चारवटा कर्महरू चाहिँ त्यो हामीले गरिराखेको कुशल अकुशल कर्मले फल दिने त्यो समय अनुसार चाहिँ विभाजन गरिराखेको भयो। अर्को पाकदान पर्यायेन भनेर हामीले गरिराखेका कुशल अकुशल कर्महरू, त्यो कर्महरूको फल दिने पालो है, पालो अनुसार पनि कर्मलाई चार प्रकारमा विभाजन गरिराखेको छ। पाकदान पर्यायेन, कर्मको फल दिने पालो, जसको पालो पहिला छ उसले पहिला फल दिन्छ। त्यो कर्मले फल नदिएसम्म अरूले नदिने, अथवा त्यो कर्मले फल दिने पालो आइराखेको छ भने, फल दिन सक्ने अवस्थामा छ भने त्यसले पहिला फल दिन्छ, त्यसपछि मात्र अरू कर्महरूले फल दिन्छ। त्यस्तो पालो अनुसार पनि कर्मलाई चार भागमा विभाजन गरिराखेको छ। त्यसमा पहिलो भनेको गरुक कर्म। गरुक भनेको अति गरुङ्गो, अति भारी कर्म, अति गरुङ्गो कर्म। अति गरुङ्गो अति भारी भएको हुनाले अरू कसैले पनि बिर्न बाधा, यो कर्मले फल नदियोस् भनेर चाहिँ रोक्न नसक्ने खालको कर्म, बिर्न बाधा दिन नसक्ने खालको कर्म। जस्तो सुकै ऋद्धि आनुभाव भएका व्यक्तिहरू भए पनि, जतिसुकै ऋद्धि आनुभाव भएका व्यक्तिहरू भए पनि तिनीहरूले समेत छेक्न नसक्ने त्यस्तो खालको गरुङ्गो कर्म, भारी कर्म, त्यसलाई चाहिँ गरुक कर्म भनेर भनिन्छ। यो गरुक कर्म गरिराखेको छ भने यसले दोस्रो जीवनमा पक्कै पनि फल दिइ नै हाल्छ है। दोस्रो जीवनमा फल दिने पालो अनुसार यसरी कर्मलाई चार प्रकारमा विभाजन गरिराखेको, त्यसमा यो गरुक कर्म भनेको पहिलो कर्म, दोस्रो जीवनमा फल दिने पहिलो पालो कसको छ त भन्दाखेरि गरुक कर्मको पालो छ। अति गरुङ्गो अति भारी, निश्चित रूपमा पक्का रूपमा दोस्रो जन्ममा फल दिएरै छाड्ने, त्यो चाहे कुशल कर्म होस् चाहे अकुशल कर्म होस्, अकुशल पक्षमा भए पनि कुशल पक्षमा भए पनि अति भारी अति गरुङ्गो कर्म भयो भने त्यसले दोस्रो जन्ममा फल निश्चित रूपमा दिन्छ, फल दिँदैन भन्ने हुँदैन। त्यस्तो खालको कर्मलाई चाहिँ गरुक कर्म भनेर भनिन्छ।
अनि यस्तो गरुको कर्मलाई अघि भने जस्तै अरू कुनै कर्मले यसलाई छेक्न सक्दैन, फल नदियोस् भनेर जस्तो सुकै उपाय अपनाए तापनि, जस्तो सुकै मेहनत र कोसिस गरे तापनि यो गरुको कर्मले दोस्रो जन्ममा त फल दिएरै छाड्छ, त्यसलाई रोक्न सक्दैन, छेक्न सक्दैन। अनि यस्तो कर्म भनेको, यस्तो भारी कर्म, गरुङ्गो कर्म भनेको कस्तो कर्म हो त भन्दाखेरि कुशल पक्ष अकुशल पक्षमा हामी छुट्याएर हेरौँ। कुशल पक्षमा भए महगत कर्म, अभिधर्मको भाषामा महगत कर्म भनेर भनिन्छ। महगत कर्म भनेको के हो त भन्दाखेरि लौकिक ध्यान प्राप्त गरेको है, रूपावचर ध्यान, अरूपावचर ध्यान भनेर छ। समथ ध्यानहरू अभ्यास गरेर प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान भनेर यसरी ध्यानहरू एकपछि अर्को लाभ हुन्छ। प्रथम ध्यान लाभ गरेको व्यक्ति यो प्रथम ध्यान लाभ गर्दै त्यो ध्यानबाट च्युत नभइकन है, अथवा त्यो ध्यानबाट नखसिकन त्यो व्यक्तिको प्रथम ध्यान लाभी व्यक्ति मृत्यु भयो, त्यो व्यक्तिको मृत्यु भयो भने उसको अर्को जन्म भनेको सिधै ब्रह्मलोकमा हुन्छ, अरू ठाउँमा हुँदैन, ब्रह्मलोकमा हुन्छ है, रूप ब्रह्मलोकमा हुन्छ। त्यस्तै द्वितीय ध्यान भयो, तृतीय ध्यान भयो, चतुर्थ ध्यान भयो, यी ध्यानहरू लाभ गरेर त्यो ध्यानबाट च्युत नभइकन नै, त्यो ध्यानबाट नखसिकन नै, ध्यान लाभी भएर नै यो जन्मबाट मृत्यु भयो भने उसले दोस्रो जन्म अथवा अर्को जन्म कहाँ लिन जान्छ त भन्दाखेरि सिधै ब्रह्मलोकमा लिन जान्छ। यस्तो खालको कर्म यो कुशल पक्षमा एकदम गरुङ्गो, एकदम भारी कर्म, यसलाई पनि गरुक कर्म भनेर भनिन्छ है। गरुक एकदम भारी, एकदम गरुङ्गो, यसले चाहिँ दोस्रो जन्ममा निश्चित रूपमा फल नै दिने। ग्रन्थमा गरुक कर्मलाई उदाहरण दिइराखेको छ। ढुङ्गा अथवा फलामको डल्लो है, यो ढुङ्गा अथवा फलामको डल्लोको साइज कति छ त भन्दाखेरि तोरीको एउटा बिउ जतिको छ अरे। तोरीको एउटा बिउ जतिको यो फलामको डल्लो अथवा ढुङ्गाको टुक्राहरू भए पनि त्यो टुक्रालाई अथवा फलामको डल्लोलाई हामीले पानीमा अथवा पोखरीमा यसरी खसालिदियो भने, फालिदियो भने त्यो पानीको सतहमाथि तैरिरहेर रहँदैन अरे, सिधै पानीभित्र पसेर त्यो पानीको पिँधमा, पोखरीको पिँधमा गएर बस्न जान्छ। तोरीको बिउ जति प्रमाणको है, त्यति साइजको यो ढुङ्गाको टुक्रा अथवा फलामको डल्लो त्यति सानो भए तापनि, किनभने त्यसमा भारीपन छ, गरुङ्गोपन छ, त्यो भारीपन भएको कारणले त्यो त्यति सानो प्रमाणको यो फलामको डल्लो ढुङ्गाको टुक्रा पानीमा फालिदियो भने पानीमाथि तैरिन सक्दैन, सिधै तल जान्छ। त्यस्तै गरिकन यो गरुको कर्म, गरुङ्गो भारी कर्महरू गरिराख्यो भने त्यसले पनि त्यो कर्म गरेको मान्छेलाई तानेरै लान्छ। अब अघि भने जस्तै कुशल पक्षमा भए महगत कर्म भनिने समथ ध्यान भावना अभ्यास गरेर प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान लाभी व्यक्तिहरू, ती ध्यान लाभी व्यक्तिहरू ध्यान लाभ गरेर नै यो जन्मबाट उनीहरूको मृत्यु भयो भने निश्चित रूपमा उनीहरूको अर्को जन्म भनेको ब्रह्मलोकमा नै पुग्छ। यदि यी व्यक्तिहरूले ती ध्यान लाभ गरिराखेको छ तर मर्नुभन्दा अगाडि त्यो ध्यानबाट च्युत भएछ अथवा त्यो ध्यानबाट उनीहरू खसेछ भने चाहिँ उनीहरूको जीवन ब्रह्मलोकमा पुग्दैन। ध्यानबाट च्युत भएन भने मात्रै ब्रह्मलोकमा निश्चित रूपमा पुग्छ।
यस्तो कर्मलाई गरुक कर्म भनेर भनिन्छ। अकुशल पक्षमा है, नराम्रो पक्षमा, अकुशल पक्षमा चाहिँ पञ्चानन्तरीय कर्म भनेर भनिराखेको छ। अति गरुङ्गो कर्म, अति भारी कर्म भनेको पञ्चानन्तरीय कर्म अरे। हामी पञ्चमहापाप भनेर भन्छौँ। पञ्चमहापाप, पञ्चानन्तरीय कर्म भनेको आमालाई मार्नु है, आफ्नो जन्मदाता आमालाई मार्नु, आफ्नो जन्मदाता बुवालाई मार्नु, अरहन्तलाई मार्नु, सङ्घ भेट गर्नु, अनि भगवान बुद्धको शरीरबाट रगत निस्किने अथवा रगत जम्ने गरी गर्नु, लोहितुपातक, रगत उत्पन्न गर्ने। यो पाँचवटालाई पञ्चमहापाप भनेर भनिन्छ। यो पञ्चमहापाप, पञ्चानन्तरीय कर्म, यो अकुशल पक्षमा गरुक कर्म, अति भारी कर्म, अति गरुङ्गो कर्म। यी पाँचवटा कर्महरू गरिराखेको व्यक्ति अथवा यी पाँचवटा कर्ममध्ये कुनै एउटा कर्म गरिराखेको व्यक्ति भयो भने त्यो व्यक्तिले पछि पश्चाताप भएर अथवा यस्तै कल्याण मित्रहरूको सङ्गतमा परेर आफ्नै बुद्धि उत्पन्न भएर उसले राम्रो कुशल पुण्यहरू, उत्कृष्ट खालको, अति उत्कृष्ट खालको कुशल पुण्यहरू गर्यो। त्यसो गरे तापनि यी पाँचवटा पञ्चमहापाप मध्येमा कुनै एउटा मात्रै भए पनि उल्लङ्घन गरिराखेको हुनाले जतिसुकै उत्कृष्ट कुशल पुण्यहरू गरे तापनि यो पञ्चमहापापको फल चाहिँ निश्चित रूपमा भोग्नुपर्ने नै हुन्छ। पञ्चमहापाप मध्येमा पाँचैवटा अथवा पाँचवटा मध्येमा कुनै एउटा कर्म उल्लङ्घन गर्ने व्यक्तिहरूले दोस्रो जीवन कहाँ बिताउनु पर्ने हुन्छ त भन्दाखेरि सिधै अवीची नर्कमा है, निश्चित रूपमा अवीची नर्कमा पुग्नुपर्ने हुन्छ, पुग्ने हुन्छ। अवीची नर्कमा प्रतिसन्धि लिन्छ, त्यो अवीची नर्कको आयु जति छ त्यहाँ भोग्नु, दुःख भोग्नु पर्ने हुन्छ। त्यसकारण अकुशल पक्षमा यो अति भारी, अति गरुङ्गो गरुक कर्म भनेको पञ्चमहापाप, पञ्चानन्तरीय कर्म त्यसलाई भनिन्छ। अब यो पाँचवटा पञ्चानन्तरीय पाँचवटा कर्महरू है, पञ्चमहापाप कर्ममा पनि अति डर लाग्दो, अति दोष भएको, अलि कम दोष भएको कर्म भनेर त्यहाँ छुट्याइराखेको छ है। अति दोष भएको, धेरै सबैभन्दा दोष भएको अथवा सबैभन्दा डरलाग्दो कर्म, यो पाँचवटा मध्ये सबैभन्दा डरलाग्दो कर्म भनेको सङ्घभेदक कर्म। सङ्घलाई विभाजन गरिदिने, मिलिराखेको सङ्घलाई भेद गरिदिने, त्यो सङ्घभेदक कर्म भनेको पाँचवटा यो पञ्चमहापाप मध्येमा सबैभन्दा डरलाग्दो कर्म। यो सबैभन्दा डरलाग्दो सङ्घभेदक कर्म भनेको चाहिँ विशेष गरिकन प्रव्रजित जीवन बिताइरहनुभएका भिक्षुहरूसँग सम्बन्धित छ। भिक्षुहरूले उल्लङ्घन गरिराखेको सङ्घभेदक, गृहस्थ उपासक उपासिकाहरूले सङ्घभेदक, सङ्घलाई दुई भागमा विभाजन गर्ने कार्य गरे पनि पञ्चमहापापभित्र पर्दैन। भिक्षुहरूले यो पञ्चमहापाप सङ्घभेदक कर्म गर्यो भने चाहिँ पञ्चमहापापभित्र पर्छ। यसको चाहिँ दोष अति डरलाग्दो छ है, दोष भोग्नु पर्ने नै हुन्छ। यस्तो खालको पञ्चमहापाप छ सङ्घभेदक कर्म। सङ्घभेदक कर्म गरेर त्यो कर्म गरिसकेपछि जुन सिधै अवीची नर्कमा जन्म निश्चित रूपमा त्यहाँ जन्म लिनुपर्ने हुन्छ भनेर भनेकोमा अवीची नर्कमा पुग्दाखेरि पनि अवीची नर्कको आयु जति छ त्यति नै त्यसले त्यहाँ दुःख भोग्नुपर्ने हुन्छ। भनौँ अवीची नर्कको आयु यति हजार वर्ष छ भनेर त्यहाँ देखाइराखेको छ, त्यति हजार वर्ष नै उसले अवीची नर्कमा दुःख भोग गर्नुपर्ने हुन्छ। यस्तो खालको सङ्घभेदक कर्म यो पञ्चमहापापभित्र पर्ने अति डरलाग्दो सङ्घभेद कर्म। त्योभन्दा अलि डरलाग्दो दोस्रो ठुलो दोष भएको सङ्घभेद पञ्चमहापाप भनेको लोहितुपादक कर्म अरे। भगवान बुद्धको शरीरबाट रगत निस्कने गरिकन गर्ने पञ्चमहापाप। त्यो पञ्चमहापाप अनि त्यसपछि अरहन्त घातक भनेर अरहन्त भइसकेका व्यक्तिहरूलाई, अरहन्तहरूलाई मार्ने, हिंसा गर्ने त्यो कर्म। अनि त्यसपछि चाहिँ माता पितु घातक है, आमा बुबालाई मार्ने यो पञ्चमहापाप। त्यसरी पञ्चमहापापको दोषहरू यसरी देखाइराखेको छ। अनि आमा बुबाहरूमा पनि मातु घातक, पितु घातक, आमा बुबालाई मार्ने यो कर्ममा पनि कुन चाहिँ कर्मको बढी दोष हुन्छ त भन्दाखेरि यदि आमा पनि बुबा पनि उत्तिकै शीलवान छ है, उत्तिकै सदाचारी व्यक्ति छ, त्यस्तो भयो भने आमा र बुबाको गुण, शील गुण, शील शिक्षा रूपी गुण, सदाचारितालाई हेर्ने हो भने समान छ भने दुवैलाई मारेको फल चाहिँ समान हुन्छ। यदि आमा र बुबा दुवैजना मध्येमा बुबाभन्दा आमा शीलवान छ, सदाचारी छ भने आमालाई मारेको कर्म, आमा र बुबा दुवैजना शीलवान छ, सदाचारी छ भने यो आमा बुबा दुवैजनालाई मारेको कर्ममा आमालाई मारेको मातुघातक कर्म चाहिँ बढी डरलाग्दो छ, बढी दोष हुन्छ त्यसमा। किनभने आमा र बुबा दुवैजना मध्ये सबैभन्दा दोष भएको व्यक्ति भनेकै, सबैभन्दा गुण भएको, छोराछोरीहरूप्रति गुण भएको व्यक्ति भनेको आमा हो भनेर भनिराखेको छ। त्यसकारण समान गुण भएका आमा बुबालाई मार्यो भने पनि आमालाई मारेको जुन पञ्चमहापापको कर्म छ त्यसको दोष चाहिँ बढी हुन्छ। यदि आमा बुबा दुवैजना मध्येमा आमाको गुण बढी छ तर बुबा त्यति शीलवान त्यति छैन, सदाचारी छैन, आमा छ भने आमालाई मारेको गुण त्यो दोष त ठुलो हुने नै भयो। त्यस्तै आमा भन्दा पनि बुबा बढी शीलवान हुनुहुन्छ, सदाचारी हुनुहुन्छ भने बुबालाई मारेको यो पितुघातक कर्मको दोष चाहिँ बढी हुन्छ। अनि यो पाँच महापापमा, पञ्चमहापापमा अघि भनेको सङ्घभेदक कर्म सबैभन्दा डरलाग्दो कर्म। यो डरलाग्दो कर्म गरेको व्यक्ति सिधै अवीची नर्कमा पुगेर अवीची नर्कको आयु जति छ त्यति नै भोग्नुपर्छ, त्यसमा चाहिँ घट्ने भन्ने हुँदैन भनेर भनिराखेको छ। तर बाँकी चारवटा लोहितुपादक, अरहन्त घातक, मातुघातक, पितुघातक है, यो चारवटा कर्महरू चाहिँ उनीहरूको जति भोग्नुपर्ने हो त्यति मात्रै भोग्ने हुन्छ। त्यो अवीची नर्कको जति आयु छ त्यति नै त्यहाँ भोग्नुपर्ने भन्ने चाहिँ हुँदैन भनेर यसरी देखाइराखेको छ अर्थकथाहरूमा। त्यसकारण यो अकुशल पक्षमा अति गरुङ्गो, अति भारी गरुक कर्म भनेको यो पञ्चमहापाप। यो पञ्चमहापापमा पाँचैवटा उल्लङ्घन गरिराख्यो भने पनि अथवा पाँचवटा मध्येमा कुनै एउटा उल्लङ्घन गरिराख्यो भने पनि त्यसको फल त निश्चित रूपमा अवीची नर्कमा भोग्नु पर्ने नै हुन्छ। पाँचैवटा उल्लङ्घन गरिराखेको व्यक्तिहरू भयो भने उसले जुन सङ्घभेदक कर्म छ सबैभन्दा डरलाग्दो, त्यो कर्मको फल अनुसार अवीची नर्कमा भोग्नुपर्ने हुन्छ। अरू चारवटाको लागि फेरि अवीची नर्कमा पतन हुने भन्ने चाहिँ हुँदैन है। तर संसारमा घुमिरहँदा बाँकी जीवनहरूमा त्यो कर्महरूले फेरि फेरि चाहिँ फल दिइराखेकै हुन्छ, नराम्रो असर गरिराखेकै हुन्छ।
अनि यस्तो पञ्चमहापाप गरिसकेका, पञ्चमहापापमा कुनै एउटा पाप गरिसकेका व्यक्तिहरूले अरू कुशल कर्महरू जस्तोसुकै उत्कृष्ट खालको कुशल कर्महरू गरे तापनि त्यसले रोक्न सक्दैन, यो दोस्रो जीवनमा फल दिनबाट रोक्न सक्दैन, तर अलिकति सजिलो चाहिँ गरिदिन्छ, अलिकति हल्का चाहिँ गरिदिन्छ अरे। अजातशत्रुको विषयलाई हेरौँ। अजातशत्रु राजा बिम्बिसार महाराजको छोरा। अजातशत्रु है, शत्रु भनेको शत्रु भइहाल्यो, अजात जन्मनु अगाडिदेखि नै शत्रु। कसको शत्रु त भन्दाखेरि बिम्बिसार महाराजको शत्रु। जन्मनु अगाडिदेखि नै बिम्बिसार महाराजको शत्रु भएको हुनाले नै अजातशत्रु भनेर नाम दिएको। अजातशत्रु गर्भमा रहँदाखेरि उसको आमालाई बिम्बिसार महाराजको पाखुराको रगत पिउने इच्छा भएको, डोहल उत्पन्न भएको गर्भवती महिलाहरूमा। अब त्यसलाई रोक्न खोज्यो तर रोक्न सकेन। पछि बिम्बिसार राजाले आफ्नो पाखुरा काटेर त्यो रगत चाहिँ महारानीलाई पिउन दिएको थियो। त्यसकारण नै जन्मनु अगाडिदेखि नै राजाको शत्रु भइसकेको हुनाले त्यो छोरालाई चाहिँ अजातशत्रु भनेर नाम दिएको थियो है। यो अजातशत्रुले देवदत्तको लहलैमा गएर देवदत्तको कुरा सुनेर श्रोतापन्न भइसकेको आफ्नो बुबा बिम्बिसार महाराजलाई मारेको थियो। पितृघातक कर्म बन्यो। पञ्चमहापाप मध्येमा एउटा कर्म पितृघातक कर्म। बुबालाई मारिसकेपछि उसलाई आफूले पनि छोरा पाएपछि पश्चाताप भयो। राति राति निदाउन नसक्ने, दिनमा पनि ननिदाउने, रात दिन ननिदाउने, अलिकति निद्रा लाग्ला जस्तो भयो भने एकदम झसङ्ग भएर डर त्रासले फेरि बिउजेर आउने, त्यस्तो प्रकारले दुःख भोगिराखेको व्यक्ति अजातशत्रुलाई जीवक वैद्यले भगवान बुद्ध कहाँ लगेर भगवान बुद्धको उपदेश सुनाएर भगवान बुद्धको उपदेशबाट प्रभावित भएर अजातशत्रु बुद्धको उपासक भएको थियो। बुद्धको उपासक भएर बुद्ध शासनलाई धेरै नै सहयोग गरेको थियो। भगवान बुद्ध परिनिर्वाण हुनु भइसकेपछि प्रथम संगायना जुन भएको थियो त्यो प्रथम संगायनमा दायक दाता हुनुभएको थियो अजातशत्रु। प्रथम संगायनलाई चाहिने सबै व्यवस्था अजातशत्रुले गर्नुभएको थियो। अजातशत्रुले भगवान बुद्धको उपदेश सुन्नु हुँदाखेरि वास्तवमा अजातशत्रु भनेको पनि सामान्य व्यक्ति होइन, पारमिता संस्कार धर्मले पूर्ण भएको व्यक्ति। कतिसम्म पारमिता संस्कार धर्म छ भन्दाखेरि पहिलोचोटि भगवान बुद्ध कहाँ गएर भगवान बुद्धको उपदेश सुन्दाखेरि नै श्रोतापत्ति मार्गफल प्राप्त गर्न सक्ने त्यति संस्कार भएको व्यक्ति। अब त्यति संस्कार भएको व्यक्ति भए तापनि पितृघातक कर्म, श्रोतापन्न आफ्नो बुबा बिम्बिसार महाराजलाई हत्या गरेको त्यो कर्मको कारणले श्रोतापत्ति मार्गफल प्राप्त गर्न सकेन। भगवान बुद्धको शासनमा गृहस्थ उपासकहरूमा हेर्ने हो भने बुद्ध शासनप्रति प्रसन्न भएको व्यक्ति, बुद्ध शासनप्रति श्रद्धा भएको व्यक्ति, श्रद्धाले सम्पन्न व्यक्ति अजातशत्रुभन्दा माथि अरू कोही पनि छैन अरे। बुद्ध शासनमा सबैभन्दा श्रद्धाले सम्पन्न व्यक्ति भनेकै अजातशत्रु राजा। त्यस्तो व्यक्ति भए तापनि पितृघातक कर्म गरिराखेको हुनाले त्यो पितृघातक कर्मको फल अनुसार मृत्यु भएपछि चाहिँ नर्कमा नै जन्म लिन पुग्यो। तर चाहिँ अवीची नर्कमा जन्म लिनु परेन। अवीची नर्कमा जन्म लिनु परेन, तर अवीची नर्कको वरिपरिको उस्सत भन्ने नर्कमा चाहिँ जन्म लिन पुग्यो। अवीची नर्कभन्दा अलि हल्का, अलि कम दुःख भएको उस्सत नर्कमा जन्म लिन पुग्यो। यहाँ भन्नुको मतलब पञ्चमहापाप मध्येमा कुनै एउटा कर्म है, यो गरुक कर्म, अति भारी कर्म गरिराख्यो भने त्यसको फल चाहिँ निश्चित रूपमा भोग्नुपर्ने नै हुन्छ। जतिसुकै उत्कृष्ट खालको पुण्य धर्महरू, कुशल कर्महरू गरिराखेको व्यक्ति भए तापनि त्यसको फल त भोग्नै पर्छ, तर अलि कम हुन्छ। अहिले अजातशत्रुले जस्तो, अजातशत्रु चाहिँ अवीची नर्कमा डाइरेक्ट पुग्नु परेन, अवीची नर्कको वरिपरिको, अवीची नर्कभित्रै पर्छ, तर अलि वरिपरिको उस्सत नर्कमा चाहिँ जन्म लिन पुग्यो। गरुक कर्म भनेको यस्तो, दोस्रो जीवनमा पक्कै पनि फल भोग्नुपर्ने, फल दिने, निश्चित रूपमा फल दिने त्यो कर्मलाई चाहिँ गरुक कर्म भनेर भनिन्छ। अब हामीहरूमा यो गरुक कर्म छ कि छैन है? कुशल पक्षमा अकुशल पक्षमा हामीहरूमा यस्तो गरुक कर्म हामीले गरिराखेको छ कि छैन, त्यो हामीले विचार गर्नुपर्छ, विचार हेर्नुपर्छ। आजकल समाचारहरू सुन्यो भने बरोबर छोराले बाउलाई मारेको, छोराले आमालाई बन्चरोले हिर्काएर मारेको, यस्तो घटनाहरू धेरै सुन्न परिराखेको छ है। मातुघातक कर्म, पितृघातक कर्महरू भइराखेको जुन पञ्चमहापापभित्र पर्छ, यस्तो कर्महरू धेरै सुन्नु परिराखेको छ। एकदम डरलाग्दो छ यो मातुघातक कर्म, पितृघातक कर्म पनि। ग्रन्थहरूमा भनिराखेको छ, कोही शिकार जान्छ, शिकार जाने बेलामा अरू जनावरलाई भनेर हानेको तीरले अथवा बाणले आफ्नो आमा अथवा बुबा मरेछ। हान्न लागेको भनेको, हान्न खोजेको चाहिँ जनावरहरूलाई, अरू पशुहरूलाई त्यो तीरले, त्यो बाणले शिकार गर्न खोजेको, तर त्यो तीर अथवा त्यो बाण चाहिँ कसलाई पर्न पुगेछ भन्दाखेरि आफ्नो आमा अथवा आफ्नो बुबालाई पर्न पुगेछ। त्यो तीर अथवा बाणको कारणले आफ्नो आमा अथवा बुबा बित्यो। आफूलाई थाहा छैन, आफूलाई हान्छु, आमा बुबालाई हान्छु भनेर हानेको होइन, अरू पशुहरूलाई, अरू जनावरहरूलाई हानेको, तर आफ्नो आमा बुबालाई हान्न पुगेछ र त्यसको कारणले आमा बुबाको मृत्यु भयो भने पनि त्यो मातुघातक कर्म अथवा पितृघातक कर्म हुन्छ भनेर भनिराखेको छ। त्यसको फल चाहिँ निश्चित रूपमा दोस्रो जन्ममा अवीची नर्कमा भोग्नुपर्ने हुन्छ। यति डरलाग्दो, यति गरुङ्गो, यति भारी कर्म, यस्तो कर्मलाई चाहिँ गरुक कर्म भनेर भन्छ। अति नै डरलाग्दो छ अकुशल पक्षको। अनि दोस्रो भनेको दोस्रो कर्म है, यो गरुको कर्म हामीले गरिराखेको छैन, गरुको कर्म यस्तो गरिराखेको छैन भने गरुको कर्मले फल दिने पनि हुँदैन। अनि गरुको कर्मले फल दिने छैन भने कुन चाहिँ कर्मले दोस्रो जीवनमा प्रतिसन्धि फल दिने मौका पाउँछ त, कुन चाहिँ कर्मको दोस्रो जीवनमा प्रतिसन्धि फल दिने पालो आउँछ त भन्दाखेरि आसन्न कर्म। आसन्न कर्म भनेको के हो त भन्दाखेरि मर्नु अगाडि है, मरण हुनु केही समय अगाडि गरेको कर्म, त्यो पनि कुशल कर्म होस् या अकुशल कर्म होस्, मरण हुनु अगाडि केही समय अगाडि गरेको कर्मलाई आसन्न कर्म भनेर भनिन्छ।
आसन्न कर्म भनेको पनि अति महत्त्वपूर्ण छ। यो आसन्न कर्मले हाम्रो अर्को भव जीवन त्यहाँ निर्धारण गरिराखेको हुन्छ। त्यसकारण आसन्न कर्म अति महत्त्वपूर्ण छ। मरणावस्थामा पुगेको व्यक्तिले त्यो अवस्थामा कुशल पुण्य कार्यहरू गर्यो, दान गर्यो, शील पालन गर्यो, उपदेशहरू सुन्यो र त्यही पुण्य कर्म आरमन बनाएर उसको मृत्यु भयो भने उसको भव जीवन राम्रो हुन्छ, सुगति लोकमा उत्पन्न हुन्छ। मरणा अवस्थामा त्यस्तो नभइकन एकदम दुखी मनले, एकदम शोकले, पीरले, है, द्वेषले मृत्यु भयो भने त्यो व्यक्ति चाहिँ सिधै नर्कमा पुग्न सक्छ। त्यस्तै आसक्त भएर, लोभले, आफ्नो परिवारहरूप्रति आसक्ति भएर, आफूले कमाइराखेको धन सम्पत्तिहरूमा आसक्त भएर, त्यो लोभ चित्तले, है, त्यस्तो आसक्त तन्हाले, तृष्णाले त्यो व्यक्तिको मृत्यु भयो भने प्रेत लोकमा उत्पन्न हुन सक्छ अरे, प्रेत भएर जन्म लिन सक्छ। यो आसन्न कर्म, मरण हुनुभन्दा केही समय अगाडि गरेको आसन्न गरेको कर्म, त्यसलाई आसन्न कर्म भनेर भनिन्छ। त्यो आसन्न कर्मले हाम्रो दोस्रो भव जीवनलाई त्यहाँ निर्धारण गरिराखेको हुन्छ। त्यसकारण अति डरलाग्दो छ यो मरणासन्न अवस्था भनेको। मरणासन्न अवस्थामा हामीलाई कल्याण मित्रहरू अति आवश्यक छ है, किनभने मरणासन्न अवस्थामा पुगिराखेको समयमा हाम्रो मन, हाम्रो चित्त त्यस्तै नराम्रो विषयवस्तुहरूमा, नराम्रो कुराहरूमा पुगिराख्यो, त्यही कुरालाई मनमा लिएर हाम्रो मृत्यु भयो भने हाम्रो भवगति राम्रो हुँदैन। भवगति राम्रो बनाउनको लागि यो मरणासन्न अवस्थामा हाम्रो मनले लिने आरमन भनेको अति राम्रो कुशल आरमनहरू हुनुपर्छ, मन हलुका हुनुपर्छ, मनमा सुख शान्ति हुनुपर्छ। त्यस्तो आरमन लिएर, राम्रो आरमन लिएर प्राण त्याग गर्न सक्यौँ भने मात्रै हामी राम्रो भवजन्ममा जन्म लिन पाउने हुन्छौँ। त्यसकारण अब एकदम सिकिस्त बिरामी भएर है, अहिले नै प्राण जाला कि जस्तो अवस्थामा पुगिसकेका सिकिस्त बिरामीहरूको अगाडि परिवारका सदस्यहरूले नचाहिने कुराहरू केही पनि गर्नु हुँदैन। नचाहिने दुःखपूर्ण त्यस्ता कुराहरू के पनि उठाउनु हुँदैन। त्यस्तो बिरामीको अगाडि बसेर नचाहिने कुराहरू गरिराखेर त्यो आफूले गरेको कुरालाई बिरामीले सुनेर अथवा देखेर त्यही आरमन लिएर त्यो बिरामीको मृत्यु भयो भने उसको गति चाहिँ राम्रो हुँदैन। हामीहरूले एकदम होस राख्नुपर्ने विषय हो यो। तर हामी प्राय गरेर है हामीहरूको त्यस्तो होस छैन। हामीहरू त झन् सिकिस्त बिरामी भएर मरणासन्न अवस्थामा पुगेका व्यक्तिहरूको अगाडि माया देखाउन भनेर झन् चिच्याएर रुने कराउने त्यस्तो बानी भएको हामी व्यक्तिहरू है। अस्ति पहिला हाम्रो यो सङ्घनायक भन्ते अस्पतालमा उपचार गरिरहनु हुँदा उहाँ चाहिँ आइसियुमा बसिरहनु हुँदा आइसियुमा अरू बिरामीहरू पनि थियो। अनि अरू एकजना त्यस्तै यो मृगौलाको बुढो बिरामी, एकदम सिकिस्त भइसकेको त्यो बिरामी आइसियुमा उपचार गरिरहँदा आइसियुभित्र आएर उसको एकजना छोरी चाहिँ एकदम चिच्याएर अनेक कुराहरू बनाएर रोइराखेको थियो आइसियुमा नै।
उसले पटक्कै विचार गरेन, यो अवस्थामा यो आइसियुमा म यसरी ठुल्ठुलो स्वरले रुनु कराउनु हुँदैन, चिच्याउनु हुँदैन, आफ्नो बुबालाई पनि त्यसले नराम्रो असर गर्छ अनि त्यो आइसियुमा भएका अरू बिरामीहरूलाई पनि त्यसले नराम्रो प्रभाव पार्छ भन्ने कुराको त उसले ख्यालै गरेको होइन। आफ्नो माया दर्शाएको, माया देखाएको, आफ्नो बुबाप्रति मेरो कति माया छ भनेर एकदम सिकिस्त भइसकेको बुबाको अगाडि आफ्नो माया देखाउनु भनेर त्यस्तो इच्छाले होला सायद एकदम चिच्याएर रोएर कराएर आइसियुमा त्यस्तो हल्ला मचाइराखेको। यदि त्यस्तो अवस्थामा त्यो बुबाकै आरमनलाई लिएर उसको मृत्यु भएको भए उसको गति चाहिँ राम्रो हुँदैन। मरणासन्न यो अवस्था भनेको एकदम महत्त्वपूर्ण, अति महत्त्वपूर्ण समय, हामीले एकदम ख्याल राख्नुपर्ने समय। आसन्न कर्म भनेको यो मर्नु अगाडि हुने कर्महरू, मर्नु अगाडि आफ्नो शरीरले वचनले गरेका कर्महरू, त्यो पनि आसन्न कर्म भयो। मर्नु अगाडि आफ्नो मनमा भएका कुराहरू, मनमा उत्पन्न भएका कुराहरू, मनको अवस्था, चित्तको अवस्था कस्तो छ, एकदम दुखी भइराखेको छ कि एकदम खुसी भइराखेको छ कि एकदम आनन्द भइराखेको छ कि एकदम आसक्त भइराखेको छ कि, त्यो अनुसार चाहिँ त्यही हाम्रो जीवन निर्धारण हुने भएको हुनाले, दोस्रो जीवनमा प्रतिसन्धि फल दिने भएको हुनाले आसन्न कर्म अति महत्त्वपूर्ण छ। अनि आसन्न कर्म भनेको यस्तो मर्नु अगाडि हामीले गरेको पुण्य कर्म होस् या अरू पाप कर्म होस्, त्यसलाई सम्झनुहोस्, त्यो मात्र आसन्न कर्म होइन। मर्नु, हाम्रो मृत्यु अवस्थामा पुग्नुभन्दा धेरै समय पहिले हामीले गरिराखेको कर्महरू, एक दुईचोटि गरिराखेको त्यो कर्महरू, तर ती कर्महरू हामीले बार बार याद गरिराखेको छैन, हाम्रो सम्झनामा छैन, स्मरण गरेको छैन। तर मरणासन्न अवस्थामा पुगेपछि त्यो कुराहरू झट्ट मनमा सम्झना आयो, याद आयो, त्यसलाई नै लिएर हाम्रो मृत्यु भयो भने पनि त्यही कर्म अनुसार हाम्रो जीवन निर्धारण हुन्छ। त्यसलाई पनि आसन्न कर्म भनिन्छ। मर्नु अगाडि मात्र गरेको होइन, पहिला पहिला नै बाँचिराखेको समयमा सुरुमा नै गरिराखेको कर्महरू, तर बार बार याद नआउने, नसम्झने, स्मरण नहुने कर्महरू, गरेर बिर्सिराखेको कर्महरू, कुशल कर्महरू होस् या अकुशल कर्महरू होस्, तर मरण अवस्थामा पुगिसकेपछि त्यो कर्महरू सम्झियो, याद आयो भने त्यो पनि आसन्न कर्म नै हुन्छ। अनि त्यो कर्मलाई आरमन लिएर हामीले आरमन लिएर मृत्यु भयो भने हाम्रो जीवन पनि त्यही कर्म अनुसार, त्यो आरमन अनुसारको दोस्रो जीवनमा हामीले जन्म लिने हुन्छौँ। श्रीलङ्कामा भएको घटना, एकदम एकजना दमिल भन्ने द्वारपाल, ऊ चाहिँ माछा मारेर जीविका चलाउने, आफूले मारेर ल्याएको माछालाई तीन भागमा विभाजन गरेर एक भाग चाहिँ चामल, माछा दिएर चामल ल्याउने, अर्को भागले चाहिँ दही ल्याउने, तेस्रो भाग चाहिँ आफू घरमा तरकारी बनाएर खाने। त्यस्तो प्रकारले जीविका चलाइराखेको व्यक्ति। अनि त्यस्तो प्रकारले जीविका चलाइराखेको व्यक्ति पछि बुढो भएपछि चाहिँ यो ओछ्यानबाट उठ्नै नसक्ने अवस्थामा पुग्यो। त्यो ओछ्यानबाट उठ्नै नसक्ने अवस्थामा पुगेपछि एकजना तिस्स भन्तेले आफ्नो ज्ञानचक्षुले त्यो व्यक्तिलाई देखेर यसलाई उद्धार गर्नु पर्यो, मैले त्यतिकै हेरिराख्नु भएन भनेर उसको घरमा आए। घर अगाडि उभिरहँदाखेरि त्यो मान्छेको श्रीमतीले भन्ते, तिस्स भन्ते यसरी घर अगाडि उभिराख्नु भएको छ भनेर भन्दाखेरि उसले चाहिँ मैले तिस्स भन्तेलाई त कुनै उपकार गरेको छैन, कुनै गुण गरिराखेको छैन, म बाँचुन्जेल त मैले उहाँलाई कहिल्यै दर्शन गरेको पनि छैन, किन आउनुभएको होला फर्केर जानुस् भनेर पठाऊ भनेर श्रीमतीलाई भन्न लगाएछ। श्रीमतीले पनि भन्ते क्षमा गर्नुहोस् भनेर भनेछ। क्षमा गर्नुहोस् भन्नुको मतलब तपाईँ जानुहोस् भन्नु खोजेको हो। त्यसो भने तापनि भन्तेले चाहिँ त्यो उसको श्रीमतीलाई त्यो उपासक कस्तो शरीरको अवस्था कस्तो छ भनेर सोद्धाखेरि एकदम दुर्बल, चल्नै नसक्ने अवस्थामा पुगिसक्यो भनेर भनेछ। अनि त्यो तिस्स भन्ते चाहिँ भित्र आएर उपासकको अगाडि आएर उपासकलाई, त्यो मान्छेलाई तिमी त्रिशरण सहित पञ्चशील ग्रहण गर्न चाहन्छौ भनेर सोध्नु भएछ। त्यस्तो भनेपछि त्यो व्यक्तिले पनि हुन्छ भन्ते भनेर त्रिशरण लिएछ। अनि त्रिशरण लिएर पञ्चशीलानी भनेर त्यति मात्र भन्न खोजेको अवस्थामा उसको जिब्रो तल खसेछ, टुक्रा भएर खसेछ। अब जिब्रो टुक्रा भएर खसिसकेपछि त बोल्न सक्ने अवस्थै रहेन। त्यसकारण तिस्स भन्तेले पनि अब यति नै यसको लागि पर्याप्त छ भनेर फर्केर जानुभयो। अनि त्यो मान्छे पनि त्यसरी जिब्रो टुक्रा भएर खसेर मृत्यु भयो। मृत्यु भएर चाहिँ चतुर्महाराजिक देवलोकमा जन्म लिन पुगे। चतुर्महाराजिक देवलोकमा पुगेपछि चाहिँ म के कारणले कुन चाहिँ पुण्यले म यहाँ जन्म लिन आएको हो त भनेर हेर्दाखेरि चाहिँ तिस्स भन्तेसँग जुन त्रिशरण ग्रहण गरेको थियो हो त्यो पुण्यको कारणले भनेर थाहा पाएर एकैचोटि तिस्स भन्तेलाई दर्शन गर्न आए। भन्ते, म दमिल द्वारपाल, म यहाँ चतुर्महाराजिक देवलोकमा जन्म लिन पुगेँ। यदि तपाईँले मलाई पञ्चशील दिनुभएको भए म योभन्दा माथिको देवलोकमा, योभन्दा माथिको राम्रो देवलोकमा जन्म लिन पाउँथेँ भनेर भनाएछ। तिस्स भन्तेले, उपासक, त्यसमा मेरो केही दोष छैन, तिमीले नै लिन सकेनौ भनेर भन्नुभएछ। अब यो दमिल भन्ने द्वारपाल जीवनभर उसले जीविका चलाएको माछा मारेर है, त्यो अकुशल कर्म गरेर जीवन चलाएको व्यक्ति, तर मरणासन्न अवस्थामा, मरण अवस्थामा पुगेको बेलामा उसलाई कस्तो कर्म मिल्यो त? त्रिशरण बुद्ध धर्म सङ्घको शरणमा जाने मौका मिल्यो। त्यो मौका पनि किन मिलेको त? तिस्स भन्ते जस्तो कल्याण मित्र पाएको हुनाले। तिस्स भन्ते जस्तो कल्याण मित्र पाएर उसले मरण अवस्थामा जुन त्रिशरण ग्रहण गर्न शरणमा गए, त्यो पुण्यको प्रभावले चतुर्महाराजिक देवलोकमा देवपुत्र भएर जन्म लिन पाए। त्यसकारण आसन्न कर्म है, मरण अवस्था पुग्नुभन्दा अगाडि गरिने कर्म भनेको अति नै महत्त्वपूर्ण छ। बाँचेको अवस्थामा जुन प्राणी हिंसा गरेर जीविका चलाउने भन्ने उसले कर्म गरिराखेको थियो, त्यसलाई आचिन्न कर्म भनेर भनिन्छ। सधैँ गरिरहने काम है, आसन्न कर्म पछिको आचिन्न कर्म। त्यो कर्म गरिराखे तापनि मरणासन्न अवस्थामा पुगेको बेलामा तिस्स भन्ते जस्तो कल्याण मित्रको सङ्गत पाएर त्रिशरणमा जान पाएको हुनाले त्यो पुण्यको प्रभावले देवलोकमा जन्म लिन पुग्यो। तर यहाँनिर एउटा कुरा ख्याल गर्नुपर्ने, यो पुण्य चाहिँ मरणासन्न अवस्थामा गरेको जुन पुण्य छ त्यो पुण्य चाहिँ धेरै बलियो छैन है। बलियो नभएको हुनाले देवलोकमा अरू पुण्य कार्यहरू गर्न सक्यो भने त ठिकै छ, पुण्य कार्यहरू थपी थपी गर्न सक्यो भने त ठिकै छ, होइन भने फेरि त्यो देवलोकमा धेरै लामो समयसम्म रहन पाउने हुँदैन, धेरै आनुभाव भएको देवपुत्र हुँदैन। यो मरणासन्न अवस्थामा गरिने कर्मलाई आसन्न कर्म। त्यस्तै मठकुण्डलीहरूको भयो। मठकुण्डली जुन बुद्ध धर्मावलम्बी पनि होइन, तर मर्नु अगाडि बुद्धको दर्शन गर्न पाएर जुन प्रसन्न चित्त मात्र उत्पन्न भएको थियो। त्यो बुद्धप्रति उत्पन्न भएको प्रसन्न चित्तको कारणले छत्तमानवक देवपुत्र भएर जन्म लिन पुगे। त्यस्तै एउटा मण्डुक देवपुत्र उपदेश सुनिरहेको बेलामा त्यो उपदेशको केही अर्थलाई बुझेको होइन, नबुझे तापनि त्यो उपदेशको जुन स्वर छ त्यसमा चाहिँ एकदम प्रसन्न मन भएर ध्यान दिएर सुनिराखेको त्यो पुण्यको प्रभावले मृत्यु भएर गएपछि मण्डुक देवपुत्र भएर जन्म लिन पुगे। यो आसन्न कर्म। बाँचुन्जेल जे जस्तो कर्म गरिराखे तापनि मरणासन्न अवस्थामा गरिने कर्म त्यो अति महत्त्वपूर्ण हुन्छ। त्यो अनुसार चाहिँ हाम्रो जीवन त्यहाँ निर्धारण भइराखेको हुन्छ, दोस्रो जीवनमा त्यसले फल दिइराखेको हुन्छ। त्यसकारण गरुको कर्म, अति भारी अति गरुङ्गो कर्म गरिराखेको छैन भने यो आसन्न कर्म मरण अवस्थामा पुगिराखेको समयमा गरिने कर्मले त्यहाँ फल दिइराखेको हुन्छ, राम्रो फल दिइराखेको हुन्छ। अनि कुनै कुनै कर्महरू चाहिँ यो बाँचुन्जेल गरिराखेको राम्रो कर्महरू धेरै भए तापनि ती कर्महरू मध्येमा अति बलियो, आफूलाई अति मन पर्ने खालको, अति मन लगाएर गरेको, अति स्वच्छ खुसी सन्तुष्ट भएर गरेको कर्म छ भने त्यो कर्म पनि आसन्न कर्म भएर त्यसले पनि प्रतिफल दिन्छ दोस्रो जन्ममा। दुष्टगामिनी अभय राजा, श्रीलङ्काको दुष्टगामिनी अभय राजा युद्धमा जाँदाखेरि युद्धमा हारेको हुनाले आफू अनि आफ्नो पछि आउने तिस्स भन्ने अमात्य मन्त्री र घोडी यी तीनजना चाहिँ भागेर जङ्गलमा पुग्यो। अति भोक लागेको बेलामा जङ्गलमा पुगेर अति भोक लागेको बेलामा खानेकुरा केही छ तिस्स भनेर सोद्धाखेरि तिस्सले सुनको प्यालामा अट्ने गरी राखेर ल्याएको भोजन छ भनेर त्यो भोजन निकालिदिएछ। प्याला भनेपछि रक्सी पिउने सानो भाँडा, ख्वाल्चा भनौँ, त्यो प्यालामा कति भोजन अट्छ त त्यस्तो सानोमा है, त्यति अट्ने भोजनलाई पनि चार भागमा विभाजन गर्न लगाएर एक भाग आफूलाई, एक भाग तिस्स अमात्यलाई, एक भाग घोडीलाई अनि एक भाग चाहिँ दान दिनको लागि, आर्यपुत्रहरूलाई भिक्षुहरूलाई दान दिनको लागि भनेर चार भागमा दान दिन लगाएछ। तिस्स अमात्यले यस्तो जङ्गलमा दान ग्रहण गर्ने व्यक्ति कहाँबाट पाउनु भनेर सोधेपछि दुष्टगामिनी राजाले के भन्नुभयो त, मैले थाहा पाएको समय अनुसार अहिलेसम्म दान नदिकन मैले कहिले पनि खाएको छैन। यदि मेरो श्रद्धा प्रबल छ, श्रद्धा बलियो छ भने दान ग्रहण गर्ने व्यक्ति अवश्य पनि आउनेछ। त्यसकारण तिमी चाहिँ अब दान ग्रहण गर्न आउनुहोस् भनेर घोषणा गर्नु, दान ग्रहण गर्ने समय भयो भनेर घोषणा गर्नु भनेर यसरी घोषणा गर्न लगाएछ। लगाउँदाखेरि चाहिँ महातिस्स भन्तेले आफ्नो दिव्य स्रोतद्वारा त्यसलाई सुनेर त्यो भोजन दान ग्रहण गर्न आउनुभएछ। अनि दुष्टगामिनी राजाले आफ्नो भाग अनि अमात्यको भाग, आफ्नो भाग दान दिएछ, अमात्यले पनि आफ्नो भाग दान दिएछ र फेरि त्यो घोडीको भाग समेत दान दिएछ। जुन चार भाग लगाएको थियो चारै भाग दान दिएर पठाएछ। महातिस्स भन्ते पनि त्यो दान ग्रहण गरेर आफ्नो बिहारमा पुगेर सबै भिक्षुहरूलाई बाँडेर दिनुभएछ। अनि त्यसरी बाँडेर दिनु भइसकेपछि यता दुष्टगामिनी राजाको मनमा अति नै भोक लाग्यो, अति नै भोक लाग्यो। महातिस्स भन्तेले बढी भएको भोजन अलिकति पठाइदिनु भए हुन्थ्यो भनेर त्यस्तो मनमा राखेछ। त्यो कुरा बुझेर महातिस्स भन्तेले पनि पात्रमा त्यो भोजन राखेर पठाइदिएछ। दुष्टगामिनी राजा, अमात्य र घोडी त्यो भोजन खाएर अब पात्रलाई त खाली फिर्ता पठाउनु भएन भनेर आफ्नो माथिल्लो जुन ओढ्ने छ त्यसलाई राखेर पठाइदिएछ। पछि यसरी समय बित्दै जाँदाखेरि यो दुष्टगामिनी राजा चाहिँ बुढो भएर मरणासन्न अवस्थामा पुगेपछि आफ्नो सेवकहरूलाई पुण्य पठक है, आफूले जीवनभर गरेर आएको पुण्यलाई रेकर्ड राखिराखेको किताब, लेखिराखेको किताब, त्यो किताबलाई पढ भनेर पढ्न लगाएछ। अनि सेवकले सुरुदेखि पढेर गएछ, तर दुष्टगामिनी राजालाई चाहिँ कुनै कुरामा त्यति ऊ भएन, पढेर ल्याएको त्यो आफ्नो पुण्यकर्म आफूले गरिराखेको मन सन्तुष्ट भएन। ल पछाडिदेखि पढेर ल्याऊ भनेर पछाडिदेखि पढेर पढ्न लगाएछ। फेरि पछाडिदेखि पढ्दै ल्याउँदाखेरि अघि जुन आफू युद्धमा पराजित हुँदाखेरि महातिस्स भन्तेलाई दान दिएको त्यो भोजन, त्यो पुण्य फेरि स्मरण गर्न पाउँदा, त्यो सेवकले पढेर ल्याउँदा स्मरण भयो। स्मरण गर्न पाउँदाखेरि चाहिँ मन अति खुसी भएर, अति सन्तुष्ट भएर देवलोकबाट 6वटा रथहरू आइराखेकोमा तुषित देवलोकको रथमा चढेर जानुभयो है, मृत्यु भएपछि। त्यसकारण यो आसन्न कर्म भनेको मृत्यु हुनुभन्दा अगाडिको गरिने कर्म, अनि त्यस्तै आफूले बाँचुन्जेल अवस्थामा गरिराखेको कुनै एउटा कर्म तर त्यसलाई बिर्सिराखेको हुन्छ, मरणासन्न अवस्थामा पुगेपछि त्यो कर्म फेरि याद आउँछ र त्यो कर्म आरम्भण बनाएर मृत्यु भयो भने त्यो कर्म अनुसारै भवजन्म त्यहाँ लिने हुन्छ। यसलाई आसन्न कर्म भनेर भनिन्छ। यो गरुक कर्म छैन भने आसन्न कर्मको फल दिने पालो आउँछ, दुईटा पालो। आसन्न कर्म छैन भने, यस्तो खालको विशेष आसन्न कर्महरू छैन भने कुन चाहिँ कर्मले फेरि फल दिने पालो आउँछ त, कुन चाहिँ कर्मको फल दिने पालो आउँछ त भन्ने विषय चाहिँ अब पछिको हप्ताहरूमा बताउँदै जानेछु। आज 1 घन्टा समय पनि सक्यो। त्यसकारण हामीले अकुशल पक्षको गरुक पुण्य कर्महरूलाई नगरिकन कुशल पक्षको गरुक पुण्य कर्महरू गर्न सक्यौँ भने त्यो हाम्रो लागि धेरै राम्रो भयो। त्यस्तो गरुक कर्महरू हामीले गर्न सकेनौँ भने पनि आसन्न कर्महरू राम्रो बनाउनको लागि अहिले बाँचुन्जेल अवस्थादेखि नै हामीहरूले सकेसम्म पुण्य कार्यहरू, राम्रो कुशल पुण्य कार्यहरू गर्न सक्नु पर्यो। यस्तै पुण्य कार्यहरू गर्न कोसिस गर्दै जाउँ भन्ने आशयका सहित आजको धर्मदेशनालाई यहीँ टुङ्ग्याउन चाहन्छु। साधु, साधु, साधु। पुण्यानुमोदन। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्पदं पुञ्ञसम्पदं सब्बे देवा अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्पदं पुञ्ञसम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्पदं पुञ्ञसम्पदं सब्बे भूता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु।